दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका बारेमा। महिलाका हक अधिकार सुनिश्चित हुनुपर्छ र हरेक श्रमिक महिलाले सम्मानजनक र समानतामूलक वातावरण पाउनुपर्छ भन्ने मान्यता रहेको छ र हामी महिलासँग सम्बन्धित रहेर, महिला श्रमिकसँग सम्बन्धित रहेर, महिलाका हक अधिकार कानुनसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ अधिकारकर्मी अधिवक्ता जुना गुरुङज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अहिले केमा यहाँ चाहिँ व्यस्त हुनुहुन्छ?
यति बेला मेरो व्यस्तता बिहान चाहिँ क्याम्पस छ। म पृथ्वीनारायण क्याम्पस र कान्तिपुर डेन्टल कलेजमा पढाउँछु। दिउँसोको समय यो वकालत नै भन्नु पऱ्यो, कालो कोट लगाएर, अनि सँगसँगै अलिअलि सामाजिक सेवा, सामाजिक सङ्घ संस्थामा पनि आबद्ध भएको हुनाले यसरी नै बितिरहेको छ। बिहानदेखि बेलुकासम्मको कामहरू, वकालत गर्ने प्लस अधिकारको क्षेत्रमा सङ्घ संस्थामा काम गर्ने प्लस प्राध्यापन पनि भएको हुनाले यसै गरी बितिरहेको छ।
हजुर। मार्च 8 आउँदैछ होइन?
हजुर।
यो चाहिँ यो हामी सङ्घारमा पनि छौँ। यो 115औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस भनेर चाहिँ हामीले चाहिँ भनिरहँदाखेरि कतिपय महिला अधिकार किन महत्त्वपूर्ण छ जस्तो चाहिँ लाग्छ तपाईँलाई?
महिला अधिकार असाध्यै महत्त्वपूर्ण छ। हामी हुन त यो अन्तर्राष्ट्रिय नारी महिला दिवस भनेर 8 मार्चलाई मनाउँदै आएका छौँ। यस्तो हामी 115औँ वर्ष पार गरिरहँदाखेरि पनि अहिलेको महिलाहरूको अवस्था अथवा महिला अधिकारको अवस्था अहिले पनि जति हुनुपर्ने थियो त्यति छैन, अथवा संविधानले हामीलाई समानताको अधिकार प्रदान गरेको छ। All are equal in front of law भन्छ, भनेको कानुनको अगाडि सबै समान हुन्छ भनेर संविधानले उल्लेख गरेको छ। फेरि पनि हामी कहीँ न कहीँ कतै न कतै हाम्रो घरैबाट विभेद भएको अनुभूति गर्छौँ, दाइ र बहिनीबिच विभेद भएको अनुभूति गर्छौँ, श्रीमान र श्रीमतीको अधिकारको बिचमा विभेद भएको पाउँछौँ, वा समाजमा गएर कहीँ कतै समाजसेवा गर्दाखेरि महिलाले गर्ने भूमिका र पुरुषले गर्ने भूमिकामा प्रश्न गर्छौँ।
एकदम।
यो सबै कारणहरू के हो भन्दाखेरि अहिलेसम्म महिला अधिकारको बारेमा जति धेरै कानुनहरू बने, जति आवाजहरू उठे पनि यस्ता वर्षहरू होइन जति पार हुँदै गए पनि हिजोभन्दा आज केही फरक चाहिँ छ, तर जति हुनुपर्ने थियो त्यो छैन। त्यो अर्थमा पनि यो अन्तर्राष्ट्रिय महिला दिवस चाहिँ महत्त्वपूर्ण छ। त्यसैले पनि अहिले विश्वव्यापी रूपमा यो अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस चाहिँ मनाउन लागि। विशेष गरी यो दिवसको महत्त्वपूर्ण पार्ट भनेको के हो भने महिलाहरूको श्रमलाई सम्मान गर्नुपर्छ, अथवा महिलाले बिहानदेखि बेलुकासम्म घर गर्ने काम होस् वा कुनै रोजगारीमा गएर गर्ने काम होस् वा उसको बौद्धिक हिसाबले गरेको हुनसक्छ वा शारीरिक हिसाबले। अहिले त श्रम ऐनले त के भन्यो भन्दाखेरि पहिला शारीरिक श्रमलाई मात्रै श्रम भन्थ्यो, अहिले बौद्धिक श्रमलाई पनि श्रम भन्ने अथवा भनेर त्यो कानुनले नै व्याख्या गरिसकेको हुनाले हामी जस्तो व्यक्तिहरू जहाँ गएर बौद्धिक श्रम गर्छौँ अथवा हरेक महिलाहरू जसले होइन शारीरिक रूपमा श्रम गर्नुहुन्छ त्यो श्रमको पनि उचित सम्मान हुन नसक्दा र उचित उनीहरूले जति पाउनुपर्ने हो त्यसको भनौँ त्यसको सट्टामा पाउनुपर्ने उनीहरूले पारिश्रमिकै कुरा गरौँ न, त्यो पाउन नसक्दा अहिले पनि महिला अधिकारले जति फड्को मार्नुपर्ने थियो त्यो पाउन सकेको अथवा मारेको अवस्था चाहिँ छैन। त्यो अर्थमा पनि यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस चाहिँ अझै महत्त्वपूर्ण छ। अहिले गर्नुपर्ने अझै धेरै कामहरू बाँकी छन्।
115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर चाहिँ विश्वभर हामीले चाहिँ मनाइरहँदाखेरि अब तपाईँ चाहिँ अधिकारकर्मी, महिलाका विभिन्न समस्यासँगहरू ठोकिँदै हुनुहुन्छ नि। अब यो नेपालमा अर्थात् विशेष गरी चाहिँ गण्डकी प्रदेश या चाहिँ पोखरामा चाहिँ महिलाहरूको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ त तपाईँले?
यस्तो छ, पहिलाभन्दा अहिले चाहिँ निकै परिवर्तन छ। जस्तो हामी के पाउँछौँ भने पहिला पहिला दिदीबहिनीहरू चुलो चौकामा मात्रै सीमित हुने, छोराछोरीका लागि होइन काम, खाना पकाइदिने, स्कुल पठाउने, घरको काम गर्ने त्यतिमा मात्रै सीमित रहनुहुन्थ्यो भने अहिले पछिल्लो समय हामी नेपालभरिकै कुरा गरौँ अथवा गण्डकी प्रदेशकै कुरा गर्ने हो भने महिला दिदीबहिनीहरूको सक्रियता असाध्यै अघि भएको हामी देख्छौँ। एउटा राजनीतिक हिसाबले उहाँहरू सचेत हुनुहुन्छ, कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुने। र हामी महिलाहरू भनेको चाहिँ भोट ब्याङ्क मात्रै होइन अथवा भोट हाल्ने मात्रै होइन है, हाम्रो नेतृत्वको पनि प्रश्न छ भन्ने कुराले पनि अगाडि बढेको छ। त्यसले पनि महिला अधिकारलाई अलि अगाडि बढाएको छ। अर्को तपाईँ हामी टोल टोलमा हेर्छौँ होइन, वडा वडामा हेर्छौँ, हरेक टोल विकासहरूमा हेर्छौँ, महिला दिदीबहिनीहरूको सक्रियता चाहिँ त्यो टोलमा सकेसम्म अध्यक्षसम्म पुग्ने, होइन भने पनि त्यहाँ सदस्य मार्फत गएर केही काम सिक्ने र आमा समूह गठन गरेर भए पनि हामीले हाम्रो अधिकारको बारेमा आवाज उठाउनुपर्छ भन्ने कुरा चाहिँ गर्दै आएको छ। त्यो चाहिँ के हो भने सकारात्मक बाटो चाहिँ हो।
हजुर, यो कानुनका कुराहरूमा पनि थोरै चाहिँ मलाई चाहिँ जोड्न मन लाग्यो। कतिपय हुन्छ नि महिला अधिकारका कुराहरू गरिरहँदाखेरि कानुनका कुराहरू पनि आउँछन् होइन। कतिपयलाई कस्तो हुन्छ भने आफ्नो अधिकार चाहिँ के हो होइन, अब चाहिँ त्यो अधिकार माग्नका लागि कहाँ जानुपर्छ भन्ने कुराहरू पनि थाहा नहुन सक्छ। अर्थात् आफ्नो आवाजलाई चाहिँ कहाँसम्म पुर्याउने हो, आफू चाहिँ अन्याय अत्याचार परिरहँदाखेरि चाहिँ आफ्नो आवाजलाई चाहिँ कहाँसम्म लैजाने हो र त्यहाँसम्म लैसकेपछि त्यो आवाज कतिको बुलन्द हुनसक्छ, त्यो आवाजलाई कतिको सशक्त हुनसक्छ या चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुग्न सक्छ भन्ने कुराहरू पनि आउँछ होइन। यदि कुनै पनि महिला त्यो अवस्थामा छन् भने चाहिँ जाने कहाँ, ठोकिने कहाँ, आफ्नो आवाज पुर्याउने कहाँ?
यहाँले भन्नुभयो जस्तै अहिलेको महिलाको अवस्था चाहिँ त्यही केही केही ठाउँमा हामी त्यो पनि पाउँछौँ। अहिले धेरै महिला दिदीबहिनीहरू शिक्षित पनि हुनुभएको छ, आफ्नो अधिकारको लडाइँ आफै पनि गर्न सक्ने हुनुभएको छ, त्यो चाहिँ सकारात्मक बाटो हो। तर यहाँले भन्नुभयो जस्तै भर्खरै पनि म यहाँ आउनुभन्दा अगाडि एकजना दिदी मेरोमा आउनुभयो, उहाँको छोरी पनि छ, तर छोरी पाइसकेपछि उहाँलाई त्यो घरको मान्छेले असाध्यै हेला गर्यो, उहाँलाई अब उहाँ हेराउने पनि गर्नुहुँदो रहेछ। त्यस पछाडि चाहिँ उहाँलाई कलङ्क भनौँ न, यो चाहिँ राम्रो मान्छे होइन भनेर त्यो घरबाट यति धेरै पीडा दियो कि उहाँले अंश मुद्दा दायर गर्नुभयो अदालतमा। तपाईँले भनेको कानुन र अदालतसम्मको कुरा म त्यहाँनिर जोड्छु क्या नि। अदालतमा गएर 63 सालमा मिलापत्र गर्नुभयो। उहाँले खोजेको के हो भने म बसिरहेको घर मलाई दिनुपर्छ र मेरो छोरीलाई दिनुपर्छ, उहाँको कुरा त्यति हो। उहाँको श्रीमानले उहाँ सुत्केरी भएको 3 दिनमै अर्को श्रीमती बिहे गरेर ल्याउनु भयो अरे, अनि बहुबिहामा मुद्दा दर्ता गर्नुभन्दा पहिला यता मिलाउनुपर्छ भनेर यो जग्गामा त्यो घरै छ भनेर उहाँलाई ढाँटेर त्यस पछाडि त्यो मिलापत्र गरिदिनु भयो। 2 किता जग्गा 8 आना उहाँले पाउने, 11 आना छोरीले पाउने होइन। तर 63 सालदेखि अहिलेसम्म आउँदा उहाँ जुन घरमा बसिराख्नु भएको छ त्यो घर अहिले उहाँको नाममा छैन, किनभने उहाँले मिलापत्र त अर्को जग्गामा गर्नुभएको छ। अहिले आएर मलाई के भन्नुहुन्छ भने मलाई यो जग्गा चाहिएन, यो वन हो, यो वनमा म जान्न, मलाई म भएकै घर जग्गा रोका गरिदिनुहोस् भन्छ। यहाँ सही गरेको मान्छे को हो भन्दा मै हो भन्छ। किन गरेको सही भन्दा मलाई के थाहा त, त्यही जग्गामा घर छ भने मलाई थाहा भएन, बल्ल अहिले थाहा पाएँ, अनि म किन बस्छु त नि, मलाई त्यो जग्गा रोका गरिदिन पर्यो। मैले यो सबै पार्टहरू किन भनिरहेको हो भने उहाँ आएर रुनुहुन्छ, अहिले वडामा जानुहुन्छ, सिडिओ कार्यालय जानुहुन्छ, जहाँ जहाँ जानुहुन्छ, अब अदालतमा त उहाँको त टुङ्गिसक्यो, उहाँले त मिलापत्र गरिसक्यो, मैले यति पाउने भनेर सही गरिसकेपछि अब म एउटा कानुनको विद्यार्थीको हिसाबले उहाँलाई त्योभन्दा अर्को बाहेक फेरि अंश मुद्दा हाल भन्न नि मिल्दैन मैले, फेरि त्योभन्दा अर्को जग्गा उहाँले जे रोजेको जो रोजेको त्यो देऊ भन्न नि मिल्दैन मैले, फेरि 20 वर्ष पछाडिको कुरा छ होइन। मतलब यो सबै कुराहरू के हो त भने तपाईँले भने जस्तै कानुन एकातिर छ, कार्यान्वयनको पाटो अर्कोतिर छ र त्यो कानुनसम्म जान नसक्दा, त्यहाँ जाँदाखेरि त्यहाँको सम्बन्धित मान्छेले उहाँलाई बुझाउन नसक्दाको पीडा चाहिँ यो हो कि यो एउटा मात्रै घटना हो। यस्ता सयौँ घटनाहरू हाम्रो समाजमा छन् जसले अदालतमा गएर कानुनको लडाइँ लडेर लाल पूर्जा हातमा लिएर बसेको भएर पनि कार्यान्वयन गर्न नसकेको अवस्था, मिलापत्र लिएर फैसला लिएर सिरानीमा लिएर सुतिरहेको अवस्था, कार्यान्वयन गर्न नसकेको अवस्था, यी यावत कुराहरू चाहिँ छन्। यो हुनुको मुख्य कारण चाहिँ के हो भने महिला दिदीबहिनीहरू आर्थिक रूपमा सशक्तिकरण हुन नसक्नु चाहिँ हो। एउटा आफ्नै अधिकारको बारेमा बुझ्नु भएन उहाँले, मेरो अधिकार के हो भनेर बुझ्नु भएको भए त्यतिखेरै 63 सालमै उहाँले चाहिँ यो घर भएको जग्गा यो होइन यो हो भन्नु हुन्थ्यो होला। अब अहिले आएर फेरि कानुनको अनभिज्ञता क्षम्य हुँदैन, उहाँले सही गरिसकेपछि तपाईँले पाउँदैन भन्न नि मिलेन, तपाईँ त्यहाँ सही गरेपछि तपाईँ चुकिसक्नुभयो भनेको ए तपाईँले भनेर हुन्छ भनेर मैसँग कल गर्नुभयो भनेको मतलब यो पार्ट चाहिँ के हो भने एउटा चाहिँ उहाँले आफ्नो अधिकार बुझ्नु भएन, अर्को कानुनको पाटो बुझ्नु भएन र कानुनको पाटोमा बुझ्ने व्यक्तिहरूले पनि उहाँलाई जुन खालको सहजीकरण गरिदिनु पर्ने थियो, एउटा कानुन व्यवसायीको भूमिका होला वा न्यायाधीशको भूमिका होला वा अदालतको कर्मचारीको भूमिका होला वा प्रतिपक्षकै कानुन व्यवसायीको पनि किन नहोला, उहाँ भलै उहाँ एउटा पक्षको पक्ष हो तर उहाँ जस्तै दिदीबहिनी अथवा आमाहरूको अधिकारको बारेमा काम गर्ने त कानुन व्यवसायी पनि हो। कानुन व्यवसायीले मेरो पक्ष मात्रै भोलि अदालतमा गएर बहस गर्ने बेलामा मेरो पक्षको कुरा गर्छु होला बढी, तर मिलापत्र गर्ने सन्दर्भमा त कसलाई के पर्यो भन्ने कुरो त उहाँले पनि बुझिदिनु पर्थ्यो। त्यो नभएका कारणले यस्ता घटनाहरू छन्। त्यसैले कुरा के हो भने सबभन्दा पहिला त कानुन अधिकार के हो भनेरै बुझ्नुपर्छ, अनि कानुन केले कहाँनिर सपोर्ट गर्छ भन्ने बुझ्नु पर्यो, अनि कार्यान्वयनमा गयो भने बल्ल सहज हुन्छ। त्यो केही पनि नगइकन अन्धधुन्द जाँदा न उहाँले अधिकार बुझ्नुहुन्छ, न उहाँले कानुन बुझ्नुहुन्छ, न उहाँले प्राप्ति गरेको अधिकारको उपभोग गर्नुहुन्छ, केही पनि गर्न पाउनुहुन्न। उहाँ जस्तै कागज लिएर फेरि हिँडिरहनु पर्ने अवस्था। अहिले यो एउटा घटना मात्रै हो, यस्ता घटना थुप्रै छन् हाम्रो समाजमा जसले अधिकार नबुझेर कानुन नबुझेर त्यसको कार्यान्वयन गर्न नसकेको अवस्थाहरू विद्यमान छन्।
हजुर। अहिले पनि महिलाहरू चाहिँ राजनीतिक हिसाबमा, सामाजिक हिसाबमा या चाहिँ आर्थिक हिसाबमा पछि नै देखिन्छ कि।
हो।
जस्तै यहाँले चाहिँ यो उदाहरण भनी पनि भनिसक्नु भएको छैन, शैक्षिक स्तर एउटा चाहिँ स्तरको कुराहरू पनि आउँछ होइन, शिक्षाको कमीका कारणले गर्दा पनि यो खालको चाहिँ समस्याहरू चाहिँ आइराखेको छ नि त। अझ दूरदराजमा खोतल्न जाने हो भने त धेरै खालका यस्ता खालका समस्याहरू छ। अब संविधानले चाहिँ के भनेको छ, संविधानमा महिला हक अधिकारका कुराहरू चाहिँ के छन् त?
संविधान देशको मूल कानुन हो। संविधानभन्दा माथि कोही पनि हुँदैन र संविधानले अघि नै भने जस्तै सबैलाई समानताको अधिकार दिनु हुनुपर्छ, त्यसको अनुभूति हुनुपर्छ भन्ने कुरालाई संविधानले उल्लेख गरेको छ। र नेपालको संविधानले को धारा 38 ले महिला हक भनेरै प्रष्ट रूपमा लेखेको छ, जहाँनिर महिलाको वंशीय अधिकार हुन्छ। नागरिकताको हिसाबले अहिले बाबुलाई कुरिरहनु पर्दैन, आमाकै नामबाट नागरिकता निकाल्न पाइन्छ। फेरि पनि त्यहीँको पनि त्यसैनिर पनि विभेद छ। हामी नागरिकता भनेको त म नेपाली नागरिक हुँ भनेर पहिलो परिचय हो नि मेरो। म ब्याङ्कमा जाउँ वा विदेशमा जाउँ वा जागिर खान जाउँ, जहाँ जाँदा पनि मैले नागरिकता देखाउनु पर्ने हो। तर एउटा बाबुले एउटा महिलालाई उसको मायाजालमा पारेर उसको पेटमा बच्चा भएपछि छोडेर जान्छ, कहाँ जान्छ कहाँ जान्छ थाहा छैन। तर त्यो आमाले जन्माएको बच्चाले कम्तीमा नेपालको नागरिक हो भन्ने अधिकार त प्राप्त गर्नु पर्यो नि। त्यो नागरिकता पनि नदिएका कारणले अहिलेको संविधानले वंशीय अधिकार दियो भन्यो धारा 38 को 1ले। तर त्यहाँनिर के हो भने अहिले पनि एकल आमाबाट जन्मिएका बच्चाहरूले नागरिकता कति बेला पाउँछन् भन्दाखेरि समाजमा विभिन्नचोटि उहाँहरूले त्यो पीडा सहेर समाजले ए अहिलेसम्म के हेरेर बसेको थियो, त्यो चिन्दै नचिन्ने मान्छेसँग बस्नुपर्ने कारण के थियो, त्यत्रो पेटमा बच्चा हुँदासम्म के गरेर बसेको थियो, थुप्रै उसको चरित्रमाथि थुप्रै प्रश्नहरू हुन्छ। त्यो सबै खेप छ, वडामा जान्छ होइन, जहाँ प्रहरीमा जान्छ, सिडिओ कार्यालय जान्छ, त्यहाँसम्म जाँदा उसले नागरिकता प्राप्त गर्दैन। र अन्ततोगत सिडिओ कार्यालयले के भन्छ भने भन्न चाहिँ संविधानले अहिले वंशीय अधिकार महिला र पुरुषको समान भन्यो, तर तिमीले नागरिकता लिने हो भने के तिम्रो बुढा बाउ खोजेर लिएर आऊ, होइन भने अदालत जाऊ र अदालतबाट आदेश लिएर आऊ भन्छ क्या होइन।
भन्यो।
त्यो कति पीडादायक अवस्था हो भने अनि त्यो महिलाले बिचरा अदालतसम्म जानको लागि वकिललाई पैसा दिने अवस्था नहुन सक्छ होइन, आर्थिक हिसाबले। यद्यपि त्यहाँ गएर फेरि अदालतले पटक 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 यो विषयमा नागरिकता दिने भनेर सर्वोच्च अदालतले बोलिसकेको छ, यहाँको उच्च अदालतले गरिसकेको छ। कम्तीमा त्यसलाई त खोज्नु, त्यसैलाई आधार बनाएर अरूलाई दिए हुन्छ नि, होइन अरे जो गयो उसकै मात्रै हो अरे, उसलाई चाहिँ दिन्छ। तर ऊ एक वर्ष जति मुद्दा लड्नु पर्यो, मुद्दा लडेर अदालतले ऊ पनि वंशीय आधारमा उसको अंश, उसको वंशीय अधिकार हुन्छ, नागरिकता प्राप्त गर्छ भनिसकेपछि बल्ल उसले प्राप्त गर्छ। भनेको मतलब यो संविधानमा उल्लेख हुँदैमा कार्यान्वयन हुँदो रहेछ त अथवा महिलाले अधिकार प्राप्त गर्दो रहेछ त भन्दा त्यो अवस्था छैन होइन।
अब यो संविधानमा अघि पनि यहाँले भनिसक्नु भएको छ नि त, संविधान भने त देशको ठुलो कानुन हो होइन, जसले चाहिँ लेखिसकेको छ विभिन्न धाराहरूमा महिलाका हक अधिकारका कुराहरू चाहिँ लेखिसकेको छ, तर यो कार्यान्वयन फितलो हुनुको कारण चाहिँ के हो त?
यसको कारण भनेको चाहिँ अहिले पनि महिलालाई महिलाको रूपमा, मान्छेको रूपमा स्वीकार नगर्नु। एउटै लाइनमा मैले भन्ने हो भने चाहिँ अहिले जतिसुकै तपाईँ हामी महिलाहरू जति सचेत छौँ, जति आफ्नो ठाउँमा छौँ, त्यो महिलाले साँच्चीकै आफ्नो अधिकारको अनुभूति गर्न सकेको छ त अथवा समानताको अनुभूति गर्न सकेको त छ त भन्दा छैन कि। पल पल हामी मर्छौँ होला, हामी हाम्रै अधिकारको क्षेत्रमा काम गरिराख्दाखेरि हाम्रै समान हुने वकिल साहबहरूसँगको हाम्रो काम गराई होइन, अथवा मेरै घरमा जतिसुकै जे भए पनि मेरो श्रीमानको दबाब अथवा मेरो ससुराको दबाब सासूमाथि होइन, त्यो खालकोबाट हामी उम्किनै सकेनौँ क्या नि।
एकदम हो।
त्यो कारणले पनि के भयो भने किन यसरी दिनु पर्यो र आमाको नामबाट नागरिकता दिँदाखेरि भन्ने कुराले पनि त्यो प्रश्न उठाएको छ। र अर्को चाहिँ अहिले सम्पत्तिमा समान अधिकारको कुरा पनि छ, महिलाको अधिकार। तर तपाईँको सम्पत्तिको समान अधिकार कहाँनिर मात्रै हुन्छ भने मालपोतमा गएर त्यो कर कम तिर्नका लागि मात्रै महिलाको नाममा लाल पूर्जा दिइन्छ।
एकदम
यद्यपि त्यो बेच्ने वा बेचबिखन गर्ने अथवा उपभोग गर्ने अधिकार त्यो महिलालाई हुँदैन।
हुँदैन।
भनेको मतलब यो सबै कुरा के हो भने कानुनमा छ, तर एउटा महिलाले आफ्नो अधिकारको प्रयोग गर्न सकेन, अर्को समाजले दिँदैन के। हाम्रो जुन समाज छ नि, अलि एउटा महिला अलि सचेत भयो, अधिकारको बारेमा बुझ्यो, उसले प्रश्न गर्न थाल्यो भने ए कति बाठी भएको होइन, कति जान्ने भएको, यो हो र हाम्रो समाजले त यस्तो हाम्रो समाजले त यसलाई स्वीकार गर्दैन नि भनेर फेरि त्यो महिलालाई झन् प्रोत्साहन गर्नुपर्ने, तिमीले राम्रो गर्दैछौ हो अझै राम्रै काम गर्दै गर भन्नुभन्दा उसलाई कसरी खसाल्ने, कसरी उसलाई पछि पार्ने अथवा उसलाई त्यो काम उसको काम गराएको कुरालाई कसरी रोक्ने भन्ने कुरा चाहिँ छ।
उहुँ, उहुँ, उहुँ,
त्यसले यो चाहिँ के हो भने हाम्रो मानसिकतामा नै परिवर्तन हुन सकेन भने महिलालाई महिलाको रूपमा देख्न नसक्नु, महिलालाई महिलाको रूपमा सम्मान गर्न नसक्नु, महिलाको कामलाई सम्मान गर्न नसक्नु, यो जति बेलासम्म हाम्रो दिमागमा यो रहन्छ नि त्यति बेलासम्म चाहिँ यो द्वन्द्व अथवा महिला अधिकारको अनुभूति हुन सक्दैन भन्ने कुरामा चाहिँ मलाई पनि अहिले त्यो चाहिँ विश्वास छ।
उहुँ, हो। उहुँ, उहुँ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर चाहिँ हामीले भनिरहन्छौँ। देशमा विभिन्न कार्यक्रमहरू गरेर यो दिवस चाहिँ मनाइरहँदा या चाहिँ जुलुसहरू निकालेर महिलाले आफ्ना आवाजहरू चाहिँ बुलन्द पारिरहँदाखेरि कतिपय श्रमका कुरा यहाँले पनि अघि उठाइसक्नु भएको छ। सम्मानजनक श्रम चाहिँ महिला र पुरुषमा चाहिँ छैन। एउटा घर बनाउनेको मैले उदाहरण लिएँ होइन, एउटा एकदम दुःख, सेम दुःख छ होइन, तर एउटाले पारिश्रमिक थोरै पाउँछ, महिलाले थोरै पाउँछ र त्यही काममा पुरुषले चाहिँ पारिश्रमिक धेरै पाइराखेको छ। यो सम्मानजनक र चाहिँ समान श्रम पाउनका लागि महिलाहरूका लागि चाहिँ होइन के चाहिँ आवश्यकता छ, के गर्नुपर्छ? राज्यको यो चाहिँ एउटा चाहिँ होइन निकायले हेर्ने हो कि या चाहिँ कानुनले हेर्ने हो कि या सम्बन्धित निकायले हेर्ने हो कि, कसरी चाहिँ तपाईँले लिनुहुन्छ यसलाई?
यो चाहिँ संविधानले पनि समानताको कुरा त गर्यो होइन, धारा 38ले पनि त्यही कुरा बोल्छ। अहिले हामीसँग श्रम ऐन छ। श्रम ऐनले पनि के भन्यो भने बौद्धिक र शारीरिक श्रम दुवैलाई श्रमको रूपमा लिनुपर्छ र समान कामको समान ज्याला हुनुपर्छ। अहिलेको श्रम ऐनले त्यही भन्छ। अझै अहिलेको श्रम ऐनले के भन्छ भने महिलाहरूले अलिक बढी महत्त्व दिएको छ। जस्तो यदि कुनै कारखानामा कुनै महिला काम गर्छिन् भने सूर्य उदाउनुभन्दा अगाडि उसलाई काममा लगाउनु हुँदैन र सूर्य अस्ताइसकेपछि पनि उसलाई काममा लगाउनु हुँदैन। यदि त्यो काम गरेको अवस्थामा उसलाई घरसम्म जाने र ल्याउने व्यवस्था गरिदिनुपर्छ महिलाको हकमा। र यदि कुनै महिलाको बच्चा छ भने चाहिँ बच्चाहरूलाई खेल्ने अथवा त्यो हुन्छ नि एउटा खेल्ने रुम के त्यो त्यस्तो रेस्ट प्ले रुम त्यो चाहिँ बनाइदिनुपर्छ भनेर भनेको छ कि।
प्लेग्राउन्ड जस्तै।
भनेको कानुनले त नभनेको होइन नि, तर हामी विडम्बना हामीलाई के छ भने कुनै ठाउँमा हामी महिलाले काम गर्न गयौँ भने, जागिर माग्न गयौँ भने तपाईँ विवाहित कि अविवाहित सुरुमा सोधिने प्रश्न त्यो हो होइन।
भनेर हो, एकदम।
अविवाहित हो भने ओके, विवाहित हो भने चाहिँ फेरि बच्चा होला, बच्चा सानो होला, बच्चाले काम गर्न नदेला होइन, त्यो धेरै प्रश्नहरू। अनि ल ठिक छ त्यो पनि जागिरमा गयो, त्यहाँ गइसकेपछि पनि समान कामको समान ज्याला हुँदैन होइन। अघि यहाँले भन्नुभयो जस्तै एउटै काम गर्ने हो तर अलिअलि फरक होइन कि आधा फरक हो।
फरकै हुन्छ।
तपाईँ घर बनाउने ठाउँमा त केटा मान्छेलाई त्यही काम गर्दा 500 दियो भने केटी मान्छेलाई 250 दिन्छ कि, त्यो प्र्याक्टिस त हामीले हेर्दै आएका छौँ नि समाजमा सबै ठाउँमा। त्यति हुँदाखेरि उहाँले काम गर्ने, काम गरिसकेपछि बच्चा भयो, अब बच्चा भएपछि तिमीले काम गर्न सक्दैनौ, तिमी जागिरबाट हट है, उसको दैनिकी उसको चुलो बल्छ कि बल्दैन मतलब भएन। केटा मान्छेलाई त्यो बच्चा पाउने के गर्ने कुराले समस्या भएन, केटा मान्छे जहिले पनि त्यहाँ रोइरह्यो। तर एउटा महिला ऊ जब आमा बन्छिन् उसलाई त त्यति बेला झन् बढी स्याहार चाहिने होला, झन् बढी माया चाहिने होला, झन् बढी ल है तपाईँलाई भन्नुपर्ने होला। यतिसम्म कि त्यो सुत्केरी हुँदैछ भनेपछि उसले जागिरबाट हात धोएर बस्नुपर्ने अवस्था छ। र अर्को श्रम ऐनकै कुरा अहिले कुरा गर्ने हो भने कतिपय घरमा काम गर्ने व्यक्ति जसलाई हामी घरेलु कामदार भन्छौँ, घरेलु कामदारको पनि उसले काम गरेको पहिलो दिनदेखि नै उसको तलब उसले पहिला लिखित रूपमा एग्रिमेन्ट गरिनुपर्छ, करारनामा होइन। अनि त्यस पछाडि उसले त्यो काम गरेको पहिलो दिनदेखि नै उसले चाहिँ सेवा सुविधा प्राप्त गर्नुपर्छ, त्यसमा सञ्चय कोषको कुरा छ, सबै कुरा उसले सुविधा पाउनुपर्छ, साप्ताहिक बिदा पाउनुपर्छ, 8 घन्टाभन्दा बढी काम गर्न पाइँदैन, यो धेरै कुराहरू छ। तर हामी व्यवहारमा के देख्छौँ भने एउटा श्रम गर्ने एउटा महिला वा पुरुष जसको घरमा काम गर्न जान्छ, पढाउँछु भनेर लिएर आएको हुन्छ, पढ्न जान नि दिँदैन, बिहानदेखि बेलुकासम्म काम गर, खाना पनि अझै अरूले खाने छुट्टै उसले खाने छुट्टै होइन।
हो, हो।
त्यो भनेको एउटा मान्छेले मान्छेलाई साँच्चीकै समान व्यवहार गर्यो त भन्दा गरेको छैन। अनि महिना पुग्यो ल पैसा ल्याउनु नि त भनेको एग्रिमेन्ट छैन, केही छैन, एग्रिमेन्ट गर्नुपर्छ भन्ने पनि उसलाई जानकारी भएन होइन। अनि तिमीले के को आधारमा पैसा माग्छौ, के काम गरेर खुर्क जाऊ भन्यो भने छोडेर अथवा जानुपर्ने अवस्था चाहिँ छ।
हो।
त्यसले यो चाहिँ के हो भने अहिले हामीले बुझ्दै गरेको, हामीले जहाँ हामी श्रम गर्छौँ जहाँ जाँदा पनि डे वानबाटै करार नगरिकन काम गर्न हुँदैन। हामीले सबभन्दा अहिले यो सबैलाई बुझाउनु पर्ने कुरा चाहिँ के हो भने जब तपाईँसँग लिखित रूपमा करारनामा हुन्छ नि, त्यो करारनामाको आधारमा तपाईँ कानुनी लडाइँ लड्न पाउनुहुन्छ।
तपाईँलाई भोलि तलब नदेला, तपाईँलाई 8 घन्टाभन्दा बढी काम लगाउला, अथवा अझै अर्को महिलाको कुरा तपाईँलाई एकदमै संवेदनशील विषय के हो भने हरेक कार्यालयमा, तपाईँ सरकारी कार्यालयमा होस् वा कुनै गैर सरकारी कार्यालयमा होस्, एउटा महिलाले काम गर्न यति गाह्रो छ, उसको चरित्रमाथि प्रश्न उठाइन्छ, मसँग डेटिङ बस्नुपर्छ, मसँग चिया खानुपर्छ, उसलाई गरिने त्यो भित्रको सेक्सुअल एब्युजको पार्टहरू कति कुरा हामीलाई अनिजी भइरहेको हुन्छ होइन। हिंसा भनेको त मलाई के भन्छ उसले गरेको व्यवहार मन नपर्नु हो नि त, अनिजी हुन्छ। तर मैले जागिरका कारणले, मेरो जागिर छुट्ला भन्ने कारणले मैले त्यसलाई स्वीकार गरिराख्नुपर्छ। आज स्वीकार गर्यो, भोलि स्वीकार गर्यो, पर्सि स्वीकार गर्यो, त्यसले भोलि ठुलो रूप लिन्छ। अनि लिइसकेपछि के हुन्छ, यही यस्तो हो, यसले यसलाई फसाउन खोजेको हो भनेर उसलाई जागिरबाट जान्छ। भनेको मतलब यो एउटा महिलाको अस्तित्वसँगको लडाइँ पनि हो, महिलाको डिग्निटीको प्रश्न पनि हो होइन।
हो।
एउटा महिलाले कहाँनिर बसेर स्वतन्त्र रूपमा काम गर्न पाउँछ त भन्दा कहीँ पनि छैन, कहीँ पनि छैन भन्छु म चाहिँ अहिले, किनभने मैले 20औं वर्ष मानवाधिकारको क्षेत्रमा काम गरेँ होइन।
हो, हो।
मनेर आएका क्लाइन्टहरूको कुरा तपाईँ भन्ने हो भने, अथवा म आफै कुनै इन्डिभिजुअल अफिसमा गएर कुरा गरेँ भने तपाईँको कुरा के हो, तपाईँ कहाँनिर हो, कसरी हो, उनीहरूको सोधाइ के, कतिपय प्रश्न मलाई त्यो प्रश्नले मलाई नै एकदमै अप्ठ्यारो लागिरहेको हुन्छ कि, तर त्यो प्रश्न सजिलै केटा मान्छे गरिरहेको हुन्छ।
एकदम।
हामी त्यो केटा मान्छेलाई तपाईँ कहाँ हो, तपाईँको श्रीमती के गर्नुहुन्छ, तपाईँ कहाँ हो, त्यो प्रश्न हाम्रो लागि उपयुक्त छैन। अर्काको पर्सनल लाइफमा क्वेसन गर्नुपर्ने कुरा पनि त छैन नि।
छैन।
मान्छे हरेक हिसाबले आफ्नो ढङ्गले चलिरहेको हुन्छ, तर त्यो प्रश्नहरूले हामीलाई के गर्छ भन्दाखेरि हामीलाई अहिले पनि के भने हिंसा गरेको हामी अनुभूति गर्छौँ भने यो कामको समानता भयो त भन्दाखेरि भएन। यो खालको विविध समस्याहरूबाट जेलिएर यो महिला अधिकार चाहिँ मानव अधिकारभित्र रुमलिरहेको महिला अधिकार हो भन्छु म चाहिँ।
अब विशेष त अझै यहाँले चाहिँ एउटा चाहिँ उदाहरण भनिसक्नु भएको छ, अझै महिलाहरूले चाहिँ भोग्ने समस्याहरू चाहिँ के के छन् त? किनभने तपाईँका ढोकामा चाहिँ ठोकिन्छ नि त त्यस्ता खालका समस्याहरू तपाईँसँग ठोकिन्छन् होइन, मलाई यस्तो भयो उस्तो भयो। अब विशेष त के छ त कानुनसँग हार गुहार माग्छन् होइन, कस्ता खालका समस्याहरू लिएर चाहिँ आउँछन् विशेष त?
अहिले महिलाहरूको आउने भनेको त अघि मैले भनेको एउटा प्रश्न त्यो धेरै महिला दिदीबहिनीसँग जोडिन्छ। कतिपयले कानुनी रूपमा लडाइँ जितेर बस्नु भएको छ, यद्यपि उहाँले प्रयोग गर्न पाउनु भएको छैन। अहिले पछिल्लो समय चाहिँ त अस्ति भर्खर एउटा केस पनि आयो, मलाई कस्तो लाग्यो भने हिजो आज महिलालाई चाहिँ पिटेर कुटेर होइन क्या, हिंसा चाहिँ फकाएर पनि गर्दो रहेछ भन्ने कुरा अस्तिको एउटा घटनाले पनि मलाई सुनायो, बुझायो भनौँ न। अब बिहा 8-6 वर्ष रिलेसनमा बसेको छ, बिहा गरेको 3 वर्ष भइसक्यो होइन, केटो लाउरे हो। अनि केटीलाई के भन्छ भने बस उसैसँग बस्छ, उसैसँग बस्छ, भ्यालेन्टाइन डेमा गुलाबको फुल पनि दिन्छ, गिफ्ट पनि दिन्छ र भन्छ अदालतमा मैले तिमीलाई सम्बन्ध विच्छेद मुद्दा दायर गरेछु। भयो, अब त्यो पत्याउने कि नपत्याउने कि आखिरमा हो पनि रहेछ, हो रहेछ। र पछि त्यो नानी आएर यहाँ आउँदाखेरि झारफुक गर्ने, उसलाई के के औषधि खुवाउने होइन, घरमा जाँदाखेरि तँलाई बस्नै दिन्न भनेपछि 100मा फोन गरेर महिला सेललाई बोलाएर निवेदन दिएर अब आइन्दा चाहिँ उसलाई उसले सम्बन्ध विच्छेद नगर्दासम्म त त्यो घरमा त उसको अधिकार हो नि बस्न पाउने, उसलाई निकाल्न पाइँदैन भनेपछि बल्ल अहिले त्यो परिवारले चाहिँ उसलाई बस्न दिने वातावरण चाहिँ बनेको छ। मैले यो घटना किन सुनाइरहेको छु भने यस्तो कैयौँ घटना तपाईँको खाना लाउन नदिनेदेखि लिएर सम्पत्तिको अधिकारदेखि लिएर उनीहरूलाई कसरी हुन्छ चरित्रमाथि हत्या गर्ने कि अरू अरू कहाँबाट फोटो जोडेर ल्यायो, यो मान्छे तै हो भन्यो, अनि त्यस पछाडि उसको चरित्र हत्या गर्यो। तर केटा मान्छेले सिँगै मान्छे लिएर आउँदाखेरि पनि फेरि हुन्छ, त्यसलाई स्वीकार गरेरै बसिराख्नु पर्ने क्या।
ऊ जस्ताको तस्तै हुन्छ।
अचम्म के लाग्यो भने हिजो के अस्ति एउटा बहिनी आयो, बच्चा दुईवटा बच्चा छ, बुढा विदेश, अनि ऊ 1 वर्ष अगाडि आएर रोएको थियो क्या, मेरो बुढाले अर्को केटी लिएर हिँडेको छ अरे म्याडम के गर्ने हो भनेर। अब प्रमाण नभइकन केही गर्न मिलेन। हिजो त त्यही केटा पनि आयो र भन्छ के भने म्याडम मैले गल्ती गरेँ, क्यानाडा जानका लागि त्यो केटीसँग म अफेयरमा बसेँ, अनि उसको माइतीतर्फ गएर टिका टालो पनि गरेँ, बिहा दर्ता पनि गरेँ, हेर्नु है त्यहाँ गएर अर्को अर्को मान्छेको के के गरेँ, बिहा दर्ता नत्र भने त जेठी श्रीमती हुँदा हुँदै बिहा गर्न पाएन नि, कति बाटो 74 भन्दा अगाडि गएर बिहा दर्ता गरे रहेछ भनेको त्यो पछिको त बिहा बदर हुन्छ है।
हुँदैन। अहँ, अहँ,
त्यतिसम्म गरेर अहिले उता अर्को कान्छीपट्टि पनि छोरा पाइसकेको छ र अहिले जेठी बुढीले के भन्छ भने कि त्यसलाई छोड कि मलाई छोड्न त भनेको तँलाई छोड्नु पऱ्यो भने सास छोड्छु अरे।
अहँ, अहँ,
अप्ठ्यारो हेर्नु है, तैँले अहिले उजुर गरिस् भने म विदेश जानै पाउन्न, मेरो सबै कुरा सकिन्छ होइन, बरु त्यो केटी त्यहीँ छ, त्यो आफै गरी खाइछे, त्यो मलाई कुरेर पनि बस्दिनँ, कतै जान्छे, अनि भोलि सँगै बसौँला, 2.5 वर्ष 3 वर्ष कुर, 3.5 वर्ष 2 वर्ष कुरेपछि त त्यो बाउबिहाको के उजुर गर्ने समय सकिन्छ, अनि फेरि उसैसँग बस्ने होला।
अहँ, अहँ, अहँ।
त्यो महिलालाई के ननिल्नु नउकाल्नु के, त्यो भनेको यति माया गर्छ कि तँ बिना म मर्छु ल भन्छ र फेरि अर्को बिहा गरेर बच्चा पनि पाएर बसेको छ।
पनि भन्छ।
भनेको मतलब यो खालको परिस्थिति कस्तो छ भन्दाखेरि ए हामीले महिला अधिकारलाई जति सजिलोसँग भनेका थियौँ, जति सजिलोसँग हामीले व्याख्या गरेका थियौँ, त्यो त होइन रहेछ नि। यो यावत प्रश्नहरू अहिले चाहिँ आउन थालेको छ। नर्मली अंश पाउने, अंश लिने त्यो कुरा चाहिँ नर्मल भयो र अहिले पछिल्लो समय सम्बन्ध विच्छेदका घटनाहरू पनि धेरै अगाडि बढेको छ। यो हुनुमा दुईटा कारण छ भन्छु म चाहिँ। एउटा चाहिँ सकारात्मक पाटो भनेको के हो भने हिजोको दिन जस्तो जे गरे पनि श्रीमानले कुटे पनि पिटे पनि सहनै पर्छ भन्ने छैन। महिलाहरूमा एउटा अवेरनेसको पार्ट पनि हो होइन, किन सहने, हामीले किन आवाज नउठाउने भन्ने एउटा पार्ट हो। अर्को चाहिँ के हो भनेदेखि सधैँ पिटेर कुटेर त्यो गर्नुभन्दा बरु स्वतन्त्र हिसाबले आफ्नो जिन्दगी जिउन त पाइयो नि त। ए बाबा एकचोटि पाउने जिन्दगी हो, सधैँ पिटाइ कुटाइ सहेर पनि कति बस्ने त भन्ने एउटा पार्ट हो। र केही केही फेरि महिला अधिकारका नाममा फेरि यो हामीले समानताको कुरा गर्दैछौँ, केही केही कुरामा अस्ति भर्खर एउटा के भयो भने 63 सालमा गएर 67 सालमा स्याङ्जामा सम्बन्ध विच्छेद गर्यो, फेरि अस्ति आएर यहाँ आएर फेरि सम्बन्ध विच्छेद मुद्दा दर्ता गरिछ र अनि त्यो ससुरासँग पैसा मागेर 1.5 लाख रुपियाँ पैसा मागेर लगेछ। राति राति आउँछ अरे, मार्छ कि काट्छ कि भन्छ, त्यो ससुरा र सासू डर थरथर्ती डराएर पैसा दिँदै हिँड्दै आखिरीमा मैले गएर त्यो स्याङ्जाको नक्कल लिएर आएपछि त्यो मुद्दा खारेज गरिदिएँ। भनेको मतलब कतै महिला अधिकारको नाममा एका दुई महिलाले गर्दाखेरि अरू महिलाको अधिकार पनि बाधक बनेको हो कि भन्ने कुराहरू पनि छ। त्यसैले हामी जहिले नि समानताको मानव अधिकार कर्मीहरूले बोल्दाखेरि भलै म महिला हुँ, महिलाको विषयसँग म अलि बढी संवेदनशील हुन्छु होला, तर समानताको कुरा गर्दा कहिले कहिले महिलाले गरेका गल्तीलाई पनि हामीले औँल्याउन जरुरी छ, जसले गर्दा समानताको अनुभूति गर्न सक्छ भन्ने चाहिँ हो।
अब यहाँले चाहिँ भनिसक्नु भएको छ समस्याहरू चाहिँ धेरै ल्याउनु भएको छ, महिलाका समस्याहरू चाहिँ धेरै छन्, अर्थात् विभिन्न खालका विभेदहरूमा चाहिँ महिलाहरू चाहिँ न्यायालय पुगिरहेका छन्। अब महिलाहरूले न्याय माग्नका लागि न्यायालय पुगिरहँदाखेरि चाहिँ न्यायालय कतिको प्रभावकारी बन्न सकेको छ त, कतिको कार्यान्वयन गर्न सकेको छ, कतिको चाहिँ महिलाहरूलाई चाहिँ जसरी आफ्नो समस्या लिएर चाहिँ न्याय दिन सकेको छ त?
न्यायालय अहिले सकारात्मक छ। अहिले महिलाहरूको लागि न्याय दिलाउनका लागि यदि उनीहरूसँग आर्थिक अवस्था कमजोर छ भने प्रोबोनो भन्ने पनि हुन्छ, हामी निःशुल्क पनि गर्छौँ। कानुनी सहायता समिति पनि छ, त्यो मार्फत पनि महिलाहरूलाई न्याय दिलाउने काम चाहिँ गरेका छौँ। तर जब महिला आफैले अलिकति आफ्नो अधिकारको बारेमा बुझ्नु भएन भने उहाँहरू अदालत गए पनि कर्मचारीले गर्ने व्यवहार, अदालतको त्यो लामो प्रक्रिया, त्योबाट उहाँहरू वाक्क दिक्क हुनुहुन्छ र कहीँ गएर पनि मैले न्याय पाइनँ भनेर अनुभूति गर्नुहुन्छ। त्यसलाई हामी जस्तो अधिकारकर्मी वा हामी जस्तो पेसा कानुन व्यवसायीहरूले चाहिँ अलिकति सहज ढङ्गले अगाडि लगिदिनुपर्छ। जो बुझ्नुहुन्न होइन, कर्मचारीहरूले पनि उहाँहरूलाई बुझाइदिनुपर्छ। मैले यो बुझिनँ नि सर म्याडम भन्यो भने उल्टो थर्काएर पठाउने हाम्रो चलन छ होइन। कानुन व्यवसायीले पनि ए यति पनि नबुझ्ने भनेर थर्काइदिने चलन छ। नबुझेर न हामीकोमा आएको हो नि त भनेपछि त्यो त हाम्रो एउटा मानवीय धर्म पनि हो होइन। सबैले बुझ्छन् पनि होइन, सबैसँग पैसा छ पनि होइन। कम्तीमा म एउटा मान्छे भएको कारणले एउटा मान्छेले अर्को मान्छेलाई मानवीय स्वभावले के भन्छ सेवा गर्न अथवा सहयोग गर्न त सकियो नि त। त्यो पनि नहुँदाखेरि कतिपय जुन महिला दिदीबहिनीहरू अदालतसम्म जानै नखोज्ने, त्यहाँ गएर मैले के पाउँछु र न्याय पाइनँ भयो म जान्न भन्ने होइन। सबैको आँसु पुछ्न त हामी पनि सक्दैनौँ होला। कतिपय कानुनको दायरा फरक हुन्छ, कानुनको हदम्याद फरक हुन्छ, हामीले चाहेर पनि गर्न सक्दैनौँ। तर फेरि पनि एउटा मानवीय हिसाबले तपाईँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, एउटा राम्रो तरिकाले हामीले सल्लाह सुझाव त दिन सक्छौँ नि त। त्यो पनि नदिँदा र एउटा मान्छेले गर्नुपर्ने व्यवहार अर्को मान्छेलाई सहज ढङ्गबाट नगर्दा अझै धेरै पीडित भएको अनुभूति उहाँहरूलाई छ। र अदालतको क्रममा त अहिले कानुन बमोजिम गर्नुपर्ने काम चाहिँ अदालतले गर्दै आएको छ।
हजुर।
महिलाको विषयमा अहिले अदालत संवेदनशील छ। तपाईँको जस्तो बलात्कारको केसमा वा मानव बेचबिखनको केसमा, त्यस्तो केसमाहरूमा बन्द इजलासको व्यवस्था पनि गरेको छ। बन्द इजलास भनेको सम्बन्धित पक्ष, सम्बन्धित वकिल, सम्बन्धित कर्मचारी र न्यायाधीशभन्दा बाहेक अरूले सुन्न पाउँदैन, किनभने उनीहरूको प्राइभेसीको कुराहरू हुन्छन् त्यहाँ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा अदालत संवेदनशील छ। कुनै महिला वा कुनै पुरुषै भनौँ न, उसले वकिल राख्न सक्दैन, उसको आर्थिक अवस्था कमजोर छ भन्यो भने वैतनिक वकिलको व्यवस्था गरेको छ। वैतनिक वकिल मार्फत पनि उहाँहरूले सेवा पाउनुहुन्छ। तर कुरा के हो भने त्यो आफै वैतनिक वकिलले के काम गर्छ, कानुनी सहायता समितिले के काम गर्छ भन्ने कुरा बुझ्न नसक्दा भौतारिएर हिँडेको चाहिँ हामी देख्छौँ। त्यो के भने त्यो सबैको, हामी सबैको पनि कमजोरी हो, हामीले पनि कति त्यो ठाउँ देखाउन सकेनौँ होला होइन। तर सम्बन्धित निकायले चाहिँ उहाँहरूलाई ल तपाईँको कानुन व्यवसाय राख्न सक्नुहुन्न भने अथवा तपाईँलाई योभन्दा बढी सेवा चाहियो भने यहाँनिर सम्पर्क गर्नु है भन्ने खालको कुरा नहुँदा अनि सोधपुछमा गएर कुरा गर्दाखेरि राम्रोसँग नभनिदिँदा हतार हुन्छ, हामीलाई पनि हतार हुन्छ नि, हतार छ भनेर मैले उसलाई गाली गरिदिन भएन नि त। त्यो खालको पाटोहरू नहुँदाखेरि अदालतले गरेको जुन न्यायको प्रक्रिया छ त्यहाँनिर कहीँ कतै कमजोरी देखिएको हो कि भन्ने चाहिँ लाग्छ।
हजुर।
तर अदालत संवेदनशील छ।
हजुर।
महिलाका अवस्थाहरू चाहिँ परिवर्तन हुनका लागि चाहिँ राज्यको भूमिका कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
राज्यको भूमिका त यस्तो होस् कि मैले चाहेको राज्य हुन त हिजोभन्दा हामी अलिक परिवर्तनमा छौँ होइन। हिजो कुनै बेला राणा शासन हुँदाखेरि हामीले मताधिकार नै, भोट हाल्ने अधिकार नै पाएनौँ।
हो, थिएन।
त्यो पछि बिस्तारै भोट हाल्ने अधिकार पायो, नेतृत्वमा आउने अधिकार पायो, मन्त्री भयो, अहिलेको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको प्रमुख नै महिला भइसक्यो, संविधानले नै 33% ग्यारेन्टी गर्यो। अथवा लोकल अहिलेको स्थानीय तहमा कम्तीमा 5 जना मध्ये 2 जना महिला, 1 जना खुला महिला, 1 जना दलित महिला भनेका कारणले अराउन्ड 41% महिला सहभागिता छ। त्यो चाहिँ सकारात्मक पाटो हो। तर अहिले पनि के हो भने महिला भन्ने बित्तिकै हेर्ने दृष्टिकोण फरक पार्नु होइन, अनि राज्यले गरेको कानुनी व्यवस्थाहरूलाई प्रयोगमा नल्याउनु। जस्तो कानुनले त समान अधिकार भनेको छ नि त, समान अधिकार भनिसकेपछि त महिला जाओस् वा पुरुष जाओस्, कर्मचारी जाओस् वा कुनै वकिल जाओस्, त्यहाँ त समान व्यवहार हुनुपर्छ नि त।
हो।
त्यो हामीले पाउँदैनौँ कि हामीले नै पाउँदैनौँ। कहीँ कतै त्यो मान्छेले गरेको बोली, त्यो मान्छेले गरेको व्यवहार र त्यो मान्छेले गरेको बोलीले चाहिँ मलाई पनि हिंसा गरिरहेको हो भन्ने कुरा मैले फिल गर्छु भने अरूले स्वाभाविक रूपमा गर्छन् होइन। त्यसले त्यो खालको अवस्था चाहिँ छैन। त्यसैले राज्य चाहिँ यस्तो होस् कि मलाई कुनै ठाउँमा अप्ठ्यारो पऱ्यो भने मैले कुनै ठाउँमा कल गर्ने बित्तिकै ए यो है तिमीले मानवाधिकारको हनन गर्दैछौ भन्ने कुरा तत्काल राज्यले एक्सन लिइदिने हो भने पक्कै पनि ती मान्छेहरू सचेत हुन्थे होला। अथवा यो लामो प्रक्रियामा होइन कि त्यो हुन्छ नि तत्काल त्यसको त्यो राज्यले गर्नुपर्ने एक्सन गरिदियो भने चाहिँ त्यो मान्छे त्यहीँनिर ठिक ठाउँमा आउँथ्यो होला। त्यसो भयो भने राज्य मसँग राज्य छ भन्ने कुरा अनुभूति गर्थ्यो होला। नत्र भने म अहिले यहाँ आएको छु होइन, मेरो सुरक्षा कहाँ छ भन्ने कुराको ग्यारेन्टी मलाई नै छैन कि म आउँदाखेरि मलाई केही होला, मलाई कसैले केही गर्देला भन्ने कुराको ग्यारेन्टी हुन त शान्ति सुरक्षाको पार्ट छ, संविधानले दिएको अधिकार छ, यद्यपि प्रयोगमा चाहिँ त्यो हुन सकेको छैन। त्यसैले राज्य चाहिँ मलाई जहाँ आवश्यक छ त्यहीँनिर मैले राज्यको अनुभूति गर्नुपर्छ कि राज्य जहाँ त्यहीँ हुनुपर्छ। फेरि यसको अर्थ यो होइन कि मलाई मात्रै राज्य हुनुपर्छ भन्ने होइन कि सबैका लागि राज्य हुनुपर्छ। जहाँनिर मानवाधिकारको हनन हुन्छ त्यहाँनिर राज्यको अनुभूति भयो भने बल्ल त्यहाँनिर ए मेरो राज्य हो भन्ने अनुभूति हुनसक्छ। त्यो चाहिँ गर्न सकेका छैनौँ अहिले चाहिँ, त्यो चाहिँ दुःखद विषय हो। तर यद्यपि प्रयास चाहिँ अगाडि बढ्दैछ।
नयाँ पुस्तालाई चाहिँ महिला अधिकार सम्बन्धी जानकारी गराउनका लागि चाहिँ के गर्नुपर्छ, के आवश्यक छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अहिलेको नयाँ पुस्ता चाहिँ कस्तो भयो भन्दाखेरि मोबाइलमै झुम्मिने, मानव अधिकार के हो, महिला अधिकार के हो, समाज के हो, मैले ठुलो मान्छेलाई गर्नुपर्ने सम्मान के हो, सानोलाई गर्नुपर्ने माया के हो भन्ने कुरै हरायो भन्छु म चाहिँ। कम्तीमा हामीले पढ्दा त हामी नैतिक शिक्षा पढ्थ्यौँ नि त, नैतिक शिक्षाले हामीलाई धेरै कुरा सिकायो। तर अहिलेको नयाँ पुस्ता त यस्तो हुन त टेक्नोलोजी फ्रेन्डली चाहिँ छ, हामीभन्दा उनीहरू पुस्तौँ पुस्ता अगाडि छ होइन। अहिलेको नयाँ टेक्नोलोजी गुगलबाट सबै कुरा सर्च गर्छ, यो के हो, यसको सकारात्मक पाटो के हो, नकारात्मक पाटो के हो बुझ्छन् कि, तर त्यसको प्रयोग कसरी गर्छ भन्ने कुरा हो कि। प्रयोग चाहिँ आफूले मात्रै गरेर भएन, समाजमा देखिनु पर्यो नि, त्यो खालको छैन। जस्तो तपाईँ हामी अहिले कोही मान्छेसँग भेट्यौँ भने ए नमस्कार, तपाईँ कहाँ हो, के हो, हाम्रो त्यो छ भने उनीहरूलाई सकेसम्म बोल्न नपरे हुन्थ्यो। आफ्नै एकदमै बेस्ट फ्रेन्ड भेट्यो भने मात्रै हाई हेलो, नत्र भने सुरुमा भेट्ने मान्छे किन आएको होला, घरमै पाहुना आउँदैन किन आएको होला होइन। अनि ए फलाना फलाना आछ नि भन्यो भने ए भनेर ढोका लाएर बस्ने, त्यो खालको संस्कार चाहिँ विकास हुँदैछ। यसले के गर्यो भन्दाखेरि पाहुनासँगको मात्रै सामिप्यता होइन के, नातिनीको बाजे बज्यैसँगको सामिप्यता, छोरीको बाबा आमासँगको सामिप्यता होइन, छोराको बाबा आमासँगको सामिप्यता छैन नि। मोबाइल हेऱ्यो बस्यो, त्यो ऊ आफ्नै मोबाइलमा, तपाईँ आफ्नै मोबाइलमा, अर्को आफ्नै मोबाइलमा, उनको पछि पछि लाएर हामी पनि हामीले आफ्नै मोबाइलमा भयौँ कि। त्यसले के भयो भने म भित्र के भइरहेको छ भन्ने कुरा बच्चाले थाहा नपाउने, बच्चाभित्र के भएको छ भन्ने कुरा मैले थाहा नपाउने। यदि यसो हो भने अबको केही समयपछि मानवाधिकार कता जान्छ होला भन्ने कुरा नि लाग्छ कि मलाई। किनभने मानवाधिकार भनेको त मैले अर्को मान्छेलाई सम्मान गर्ने हो, त्यही सम्मान अर्को मान्छेले मलाई पनि गर्ने हो कि। त्यो खालको दोहोरो हुन सक्ने सम्भावना चाहिँ अहिले मैले कम देख्दै आएको छु। त्यसैले नयाँ जेनेरेसनलाई मेरो सल्लाह सुझाव चाहिँ के हो भने तपाईँहरू अहिले नयाँ नयाँ टेक्नोलोजी फ्रेन्डली हुनुहुन्छ, नयाँ नयाँ गुगलबाट धेरै कुराहरू सिक्न पाउनुहुन्छ, जति हामीले सिक्न पाएनौँ त्यो अवसर पाएनौँ हामीले, तर तपाईँहरूले पाउनुभयो। तर यसको अर्थ यो होइन कि तपाईँले घर परिवारमै आफूले गर्नुपर्ने दायित्व के हो, आफ्नो भन्दा होइन सिनियरलाई गर्नुपर्ने रेस्पेक्ट के हो, सानोलाई गर्नुपर्ने माया के हो भन्ने कुरा नै तपाईँ बुझ्नु भएन र तपाईँ आफ्नै कामको लागि आफै रेस्पोन्सिबल हुनु भएन भने चाहिँ तपाईँको त्यो सिकाइ नि, तपाईँको सिकाइले जीवनमा केही पनि काम गर्दैन। त्यसैले पनि नयाँ जेनेरेसनलाई के भन्न चाहन्छु भने एउटा मान्छे भएर बाँचिसकेपछि उसले जहाँसुकै जहाँ तहीँ विभेदरहित हिसाबले मानवाधिकारको अनुभूति गर्न पाउनुपर्छ। त्यो मानवाधिकारको अनुभूति गराउनका लागि तपाईँले मात्रै पाएर भएन, अरूले पाउने वातावरण पनि तपाईँले नै गराइदिनुपर्छ भन्नेतर्फ हामी चाहिँ अगाडि बढ्नुपर्छ।
एकदम। हामी त सहरी क्षेत्रमा छौँ होइन, सहर बजारी क्षेत्रमा विभिन्न यस्ता खालका कार्यक्रमहरू अर्थात् महिलासँग सम्बन्धित धेरै कार्यक्रमहरू चाहिँ भइरहन्छ र चाहिँ अवस्था पनि पछिल्ला क्रममा भन्दा केही सुध्रिएर आएका छन्। यहाँले अघि पनि भनिसक्नु भएको छ, अहिले चाहिँ महिलाहरू थिचिएर मिचिएर बस्दैनन्, उनीहरू चाहिँ आफ्नो आवाज सम्बन्धित ठाउँसम्म पुर्याउँछन्।
हो।
अब यो अवस्था चाहिँ ग्रामीण क्षेत्रमा छैन। ग्रामीण क्षेत्रमा म चाहिँ त्यही आवाज अर्थात् त्यही खालको चाहिँ समस्याबाट चाहिँ भोगेर मेरो जिन्दगी यही हो, बाबुआमाले दियो या मैले चाहिँ मेरो डोली भित्रियो, मेरो चाहिँ यहाँबाट अर्थी भित्री जानेछ भनेर चाहिँ त्यो हामीले त्यो एउटा चाहिँ ग्रामीण भेगमा चाहिँ त्यो देखेको छौँ होइन कतिपय अवस्थामा। अब ग्रामीण क्षेत्रका महिलाहरूको अवस्थालाई सुधार गर्नका लागि पनि त होला नि त, अब के गर्दा कहाँ जाँदा उनीहरूको अवस्थाहरू चाहिँ सुधार हुन सक्छ त?
ग्रामीण क्षेत्रमा अहिले यस्ता खालका कार्यक्रमहरूले अलि नछोएको पाठ चाहिँ हो, सहज हो। यो धेरै समयपछि पहिलादेखि उठेको कुरा हो। तपाईँ अधिकारकर्मीहरूले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस बजारमा मात्रै मनाउनु भयो होइन, गाउँतिरसम्म पुग्नु भएन भन्ने कुरा छ। यद्यपि अहिले पालिकाहरूले आफैले बजेट छुट्याएर कानुनी सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ होइन, त्यो एउटा सकारात्मक पाटो हो। मलाई लाग्छ अहिलेको यहीँको पालिकाहरूले पनि यो लैङ्गिक हिंसा विरुद्ध यो महिलाहरूको अन्तर्राष्ट्रिय श्रमिक दिवस वा के भन्छ हाम्रो 16 दिने अभियान, त्यो बारेमा उहाँहरूले कार्यक्रम गर्दै आउनु भएको छ। त्यो अर्थमा उहाँहरू पहिलाभन्दा अलिकति बुझ्ने चाहिँ हुनुभएको छ। तर मलाई अहिले डर चाहिँ के लाग्छ भने गाउँको मान्छे बरु आनन्दले बसेका छन् कि बजारको भन्दा। तपाईँ बजारकोमा त हेर्नु अहिले नयाँ नयाँ कुराहरू छ, अपराधका पनि नयाँ नयाँ घटनाहरू आएका छन्, कति कुरा बुझ्ने कति कुरा नबुझ्ने। गाउँको मान्छेले बरु बिहानदेखि बेलुकासम्म काम गरेको छ, खाएको छ। यद्यपि यसो भनेर फेरि उहाँहरूको अधिकार हुनु हुँदैन भन्ने चाहिँ होइन। पहिलाभन्दा अहिले चाहिँ यो कार्यक्रमहरू गाउँतिर पनि भित्रिएका छन्, तर उनीहरूको दिदीबहिनीहरू चाहिँ कम्तीमा सुरक्षित छन् कि, त्यहाँ माया छ कि, एकले अर्कालाई गर्ने सम्मान छ कि। तर हामी यो बजारमा माया सम्मानबाट अब बिस्तारै टाढिएको हो कि भन्ने कुरा चाहिँ छ। त्यो अर्थमा पनि हामी दुइटै पाटोलाई हेर्नुपर्छ। गाउँ र सहर भनेर विभेद गर्न हुँदैन। एउटा पार्ट हामीले जहाँ सक्छौँ त्यहाँ गएर आफ्नो जानेको कुराहरू बुझाउने, सचेतनामूलक कार्यक्रमहरू गर्ने, त्यो हाम्रो दायित्व पनि हो, सरकारको दायित्व पनि हो। अहिले स्थानीय सरकार भएको हुनाले चाहिँ स्थानीय सरकार अलिकति सक्रिय भएर लागेको छ, त्यो चाहिँ सकारात्मक पाटो हो। र बजारकै कुरा गर्ने हो भने यही बजारमा पनि कतिपय महिला दिदीबहिनीहरू, केही महिला दिदीबहिनीहरू जो अधिकारको क्षेत्रमा काम गर्नुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलि थाहा छ। त्योभन्दा बाहेक भित्रै बसेर तपाईँको मास्टर्स डिग्रीको लागि के सर्टिफिकेट लिएर बसेको छ, तर उहाँलाई घरबाट बाहिर निस्किन दिन्न उहाँको घर परिवारले भने त्यो अधिकार उहाँले बुझ्नु भएकै छैन।
त्यो अधिकार चाहिँ पाउँदैनन्।
अथवा उहाँले त्यहाँ जानको लागि इज्जतले छेक्छ, समाजले छेक्छ, मेरो माइतीको इज्जत छ, यो छ त्यो छ, त्यो कारणले म जान हुँदैन। अनि त्यो भित्रभित्रै अल्झिएपछि पछिल्लो समय तपाईँको थुप्रै दिदीबहिनीहरू डिप्रेसनको रोगी, एन्जाइटीको रोगी बनेको थुप्रै घटनाहरू छ। त्यसले के ल्याउँछ अन्ततोगत भन्दाखेरि कुनै न कुनै दुर्घटना ल्याउँछ कि कसैलाई भन्नै पाउँदैन। जस्तो तपाईँ हामी त यसरी सामाजिक कार्यमा हेर्छौँ, आफ्नो काम गर्छौँ, हामीलाई केही भयो भने पनि साथीसँग सेयर गर्छौँ, अनि त्यो सेयर गर्ने वातावरण पनि उहाँहरूसँग हुँदैन।
सेयर गर्छ।
घरभित्रै बसिसकेपछि उहाँहरूले कुनै न कुनै दुर्घटना अथवा ए मेरो जिन्दगी यति रहेछ, मैले यत्रो पढेर केही गर्न सकिनँ होइन, ल ठिकै छ, म मेरो काम यति हो भन्ने, त्यस पछाडि चाहिँ दुर्घटना। र अहिले पछिल्लो समय त्यो मात्रै भएन, अहिलेको जेनेरेसन, अहिलेको नयाँ पुस्ता पनि त्यहीतिर जान थाल्यो कि। यो चाहिँ हाम्रो लागि ठुलो दुर्भाग्य हो। त्यसैले मैले अघि नै मोबाइलको कुरा गरेँ। मोबाइलबाट पनि त सकारात्मक कुरा त लिन सकिन्छ नि त, तर नकारात्मक हिसाबले त्यहीँ बसेर त्यहीँ झुम्मिएर जिन्दगी नै त्यसैसँग फाल्नुपर्छ भन्ने होइन। म सकारात्मक हिसाबले कुनै काम गर्नु, कुनै ठाउँमा म बिजी हुनु, कुनै ठाउँमा मैले काम गर्नु, त्यसले जसलाई मलाई सकारात्मक ऊर्जा दियोस् होइन, त्योतिरतिर पनि हामी जान जरुरी छ। घरभित्र छ, महलमा बसेको छ, कार चढेर हिँडेको छ, कि त्योभित्र साँच्चै खुसी छ त, त्योभित्र साँच्चैको महिला अधिकार छ त भन्दा हामी पाउँदैनौँ क्या। त्यो खालको घटनाहरू सहरमा पनि छ।
हजुर।
बरु त्यो अर्थमा त्यसको तुलनामा गाउँका महिला दिदीबहिनीहरू कम्तीमा मल बोकेरै भयो भने खुसी छन् क्या। भलै यताको जस्तो नयाँ दुनियाँ देख्न पाउनु भएन होला, तर त्यो अर्थमा उहाँहरू एकदमै खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
यो दुवै पाटोलाई अगाडि बढाएर लैजानुपर्छ। राज्यको पनि दायित्व छ, समाजको पनि दायित्व छ, हामी हाम्रो मिडियाको अधिकारकर्मी सबैको समान दायित्व छ, यसलाई अगाडि बढाउनुपर्छ।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा श्रमिक दिवसको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ, के सन्देश छ त तपाईँको?
सबैभन्दा पहिला यहाँलाई धन्यवाद, लगायत यो पब्लिक 4K television परिवारप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको धेरै धेरै शुभकामना छ।
हामी मानव अधिकारको कुरा गर्छौँ, महिला अधिकारको कुरा गर्छौँ। यसको अर्थ यो होइन कि महिलाले पुरुषलाई अन्याय गर्नुपर्छ अथवा पुरुषले महिलालाई अन्याय गर्नुपर्छ। शताब्दीौँदेखि महिलाले समानताको अनुभूति गर्न सकेका छैनन्, त्यसैले अलि बढी महिला अधिकारको कुरा गर्छौँ, किनभने संविधानले दिएको अधिकार अन्तर्गत पनि महिलाले मानव अधिकारको अनुभूति गर्न सकेका छैन। यसको अर्थ यो होइन कि फेरि महिलाले पुरुषलाई अन्याय गर्नुपर्छ भन्ने होइन। हामी जति बेलासम्म मानसिक रूपमै हरेक मान्छेले महिला र पुरुष भनेको समान हो, महिला र पुरुष भनेको समान मान्छे हो, एउटै सिक्काको दुईटा पाटा हो, एउटा भएन भने अर्कोको लागि जिन्दगी चल्दैन भन्ने कुरालाई अनुभूति गर्न सक्छौँ, त्यति बेला मानव अधिकारको अनुभूति हुन सक्छ। यो पाटोतिर तपाईँ हामी सबै लाग्यौँ भने मलाई लाग्छ यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सान्दर्भिकता हुन सक्छ भन्ने लाग्छ। यति भन्न चाहन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँको महत्त्वपूर्ण समयको लागि।
Thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। 115 श्रमिक महिला दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना भन्दै बिदा चाहन्छु। नमस्ते।